हेलो मित्रहरू, नमस्कार। भिडियोमा तपाईहरूलाई हार्दिक स्वागत छ। मित्रहरू, आज मैले माध्यमिक तह कक्षा 9 विज्ञान तथा वातावरण विषयको सजीवको वर्गीकरण भन्ने पाठको पाठ योजना सम्बन्धी भिडियो लिएर आएको छु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक, सेयर र कमेन्ट गरी ज्ञान बाँड्ने कार्यमा तपाईहरूको महत्त्वपूर्ण सहयोग रहनेछ। रचनात्मक सुझावका लागि कमेन्ट गर्नुहोला भन्ने आशा पनि गर्दछु। हुन त यो एकाइको अनुमानित कार्यघण्टा 6 रहेको छ, तथापि नमुनाको लागि मैले एउटा दैनिक पाठ योजना तपाईहरूमाझ पस्कने प्रयास गरेको छु। दैनिक पाठ योजना शिक्षकको लागि एउटा महत्त्वपूर्ण हतियार हो र हरेक शिक्षकले यो निर्माण गर्नुपर्छ। दैनिक पाठ योजना निर्माण गर्दाखेरि हामीले विभिन्न सामग्रीहरूको सहयोग लिनुपर्ने हुन्छ, जस्तै पाठ्यक्रम, शिक्षक निर्देशिका, पाठ्यपुस्तक, वार्षिक कार्य योजना, वार्षिक शिक्षण योजना, एकाइ योजना, सन्दर्भ तथा अन्य सहयोगी सामग्रीहरू। हामीसँग यस्ता जे जति सामग्रीहरू उपलब्ध छन् ती सामग्रीहरूको उपयोग गरेर पाठ योजना अर्थात् दैनिक पाठ योजना हामीले निर्माण गर्नुपर्ने हुन्छ। मित्रहरू, अब मैले दैनिक पाठ योजनाका अङ्गहरूलाई दुई भागमा बाँड्न चाहन्छु, सहायक अङ्ग र विशिष्ट अङ्ग। सहायक अङ्गमा हामी यसलाई हेडरको रूपमा लिन सक्छौँ। विद्यालयको नाम, यहाँ विद्यालयको नाम, आफ्नो विद्यालयको नाम लेख्नुहोला र मितिमा जुन दिन अध्यापन गर्ने हो त्यो दिनको मिति लेख्नुहोला। विषय विज्ञान तथा वातावरण, कक्षा 9। अब हामीले यसको आधारमा अन्य कक्षाको पनि पाठ योजना निर्माण गर्न सक्छौँ। हामी जुन कक्षामा पढाउँदैछौँ त्यो कक्षा लेख्नुहोला, जुन विषय पढाउँदैछौँ त्यो विषय लेख्नुहोला। त्यस्तै एकाइ कति हो, एकाइ 2, जस्तै हाम्रो यो पाठ एकाइ 2 रहेको छ, त्यसैले मैले एकाइ 2 लेखेको छु। पिरियड, अब तपाईँको कुन पिरियड हो त्यो पिरियड लेख्नुहोला। यहाँ मैले तेस्रो पिरियड लेखेको छु। अनि पाठ शीर्षक, कुन पाठ पढाउँदैछौँ हामी अथवा कुन एकाइको कुन पाठ हो त्यो पाठको नाम हामी पाठको शीर्षकमा दिन्छौँ। यहाँ मैले सजीवको वर्गीकरण लेखेको छु। समय 1 घन्टा, अब यहाँ 45 मिनट 50 मिनटको पिरियड छ भने त्यही अनुसार उल्लेख गर्नुहोला। पाठ्यवस्तु, हामी पाठ अन्तर्गत हामी एउटा पाठलाई हामी एकै दिनमा अध्ययन अध्यापन गराउन सक्दैनौँ। एउटा पाठलाई अब यो पाठ पढाउनुको लागि कार्य घन्टा अनुमानित 6 दिएको छ, अर्थात् 6 दिनमा हामीले यो पाठलाई सम्पन्न गर्नुपर्ने हुन्छ। र हामी यो एक दिनको अध्ययन अध्यापनको लागि निम्न विषयवस्तुलाई यहाँ मैले उल्लेख गरेको छु। सजीवको वर्गीकरणको परिचय, सजीवको वर्गीकरणको परिचय सम्बन्धी विषयवस्तुलाई हामी यो पाठमा समेट्नेछौँ। यहाँ विद्यार्थी सङ्ख्या छ, यहाँ हामी छात्र छात्रा पनि लेख्न सक्छौँ, जुन त्यो दिनमा कति विद्यार्थी थिए भन्ने कुराको जानकारी पनि यसले दिन्छ। अब मैले चाहिँ सजीवको वर्गीकरणमा विषयवस्तुलाई फेरि विभाजन गरेको छु, जस्तै वर्गीकरणको परिचय, त्यस्तै सजीव वर्गीकरणको परिचय र सजीवको वर्गीकरणको महत्त्व। तल चाहिँ शिक्षकको नाम, अध्यापन गर्ने शिक्षकको नाम उल्लेख गर्नु होला। यी सहायक अङ्गहरू, यी हेडिङ अङ्गहरू हेडरको रूपमा हामी उल्लेख गर्न सक्छौँ। यसले चाहिँ विषयवस्तुको बारेमा सामान्य जानकारी दिन्छ। अब तपाईँहरूलाई म मुख्य विषयवस्तुतर्फ लाँदैछु। यहाँ चाहिँ एकमा छ विशिष्ट उद्देश्य, प्राप्त गर्न सकिने उद्देश्य, जुन विद्यार्थीले पाठ्यक्रमले अपेक्षा गरे अनुरूप सिकाइ उपलब्धि हासिल गर्नका लागि तयार गरेका हुन्छन्। विशिष्ट उद्देश्य मैले यो पाठको लागि वर्गीकरणको परिचय दिन, सजीवको वर्गीकरणको परिचय दिन र सजीवको वर्गीकरणको महत्त्व बताउन, अथवा यो पाठको अध्ययन पश्चात विद्यार्थीहरू यी तीनवटा कुरा गर्न सक्षम हुनेछन् भन्ने खालको तथ्य यसले देखाउँछ। त्यस्तै शैक्षिक सामग्री, यो पाठ अध्ययन अध्यापन गर्दाखेरि के कस्ता शैक्षिक सामग्रीहरूको उपयोग गर्ने भन्ने कुरा हामीले यसमा उल्लेख गर्छौँ। मैले शैक्षिक सामग्रीलाई दुई भागमा बाँडेको छु। दैनिक प्रयोगका शैक्षिक सामग्रीहरू जस्तै पाठ्यपुस्तक, नोट, चाहिँ शैक्षणिक पाटी, मार्कर, चक, डस्टर लगायतका कुराहरू जुन हामी दैनिक रूपमा प्रयोग गरिरहन्छौँ ती सामग्री, र अर्को विषयवस्तुसँग सम्बन्धित शैक्षिक सामग्री वा पाठसँग सम्बन्धित शैक्षिक सामग्रीहरू। यसमा चाहिँ मैले प्राणी तथा जनावर र वनस्पतिको नाम लेखिएका शब्दपत्तीहरू जुन हामी शिक्षण सिकाइको क्रममा विद्यार्थी समक्ष हामीले प्रदर्शन गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर तेस्रोमा छ शिक्षण सहजीकरण क्रियाकलाप अथवा शिक्षण सिकाइ क्रियाकलाप। यसलाई मैले दुई भागमा बाँडेको छु। सुरुवाती क्रियाकलाप, सुरुवाती क्रियाकलाप अन्तर्गत अघिल्लो दिनका क्रियाकलापको समीक्षा र पुनरावलोकन गर्ने गराउने। हामीले अघिल्लो दिन जुन पाठ पढेका थियौँ त्यो पाठको पुनरावलोकन गर्ने विद्यार्थीहरूबाट शिक्षकले चाहिँ पृष्ठपोषण दिने। त्यस्तै गरेर प्रेरक प्रशंसाद्वारा विद्यार्थीको ध्यान आकर्षण गराउने शिक्षकले, किनभने विद्यार्थीको ध्यान यत्रतत्र गइरहेको हुन्छ। पाठ ध्यान आकर्षित गर्नुको लागि सजीवसँग सम्बन्धित कुनै कथा, कविता, उपयुक्त प्रसङ्गहरू हामी त्यहाँ उल्लेख गर्न सक्छौँ, सुनाउन सक्छौँ। त्यस्तै गरेर शिक्षकले विद्यार्थीलाई आजको विषयवस्तुको बारेमा जानकारी दिँदै पाठ्यपुस्तकको पेज नम्बर 17 मा दिएको चित्र प्रदर्शन गरेर मस्तिष्क मन्थन गराउने। अब 8 के हामी कुन विषयवस्तुहरू अध्ययन गर्छौँ त्यो जानकारी दिने र हाम्रो पाठ्यपुस्तकमा जुन पेज नम्बर 17 मा छ त्यो चित्र देखाउने र विद्यार्थीहरूबीच छलफल गराउने। जस्तै के यी जीवका कोषमा केही भिन्नता हुन्छ होला? त्यस्तै पोषण प्रक्रियाका आधारमा कुन कुन जीव समान र कुन कुन फरक होलान्? प्रजनन प्रक्रियाका आधारमा यिनीहरूमा कस्तो असमानता वा भिन्नता होला? त्यस्तै यी जीवलाई कम विकसितबाट बढी विकसित क्रममा कसरी मिलाउन सकिन्छ? यसका आधारमा सजीवको चित्रमा सजीवको बीचमा रहेका समानता र असमानताबारे चर्चा गर्ने, आवश्यकता अनुसार शिक्षकले सहजीकरण गर्ने कार्य गर्नुपर्छ। यी कुराहरू उल्लेख गर्नुपर्छ। त्यस्तै गरेर विषयवस्तु सम्बद्ध सहजीकरण क्रियाकलाप, यस अन्तर्गत वर्गीकरणको परिचय। वर्गीकरणको परिचयको लागि हामी कक्षामा निम्न कार्यकलापहरू गराउन सक्छौँ। स्वैच्छिक रूपमा 10-12 जना जति विद्यार्थीलाई केटाकेटी बराबर पर्ने गरी बोलाउने। अब विद्यार्थी सङ्ख्या कति छ त्यसमा भर पर्छ। 10-12 को ठाउँमा 14, 15, 15-16 जना, 14-16 जना अथवा 20 जना विद्यार्थी पनि बोलाउन सक्छौँ हामी विद्यार्थी सङ्ख्याको अनुपातको आधारमा। तर यसमा छात्र छात्रा सबै पर्ने गरेर हामीले बोलाउनु पर्ने हुन्छ। त्यस्तै गरेर तिनीहरूलाई अग्लो होचो गरी दुई समूहमा विभाजित हुन लगाउने। हामीले छनौट गरेका जुन 10-12 जना अथवा 20-22 जना विद्यार्थी जति छन् तिनीहरूलाई दुईटा समूहमा, अग्लो समूह होचो समूहमा विभाजित हुन लगाउनु पर्छ। विद्यार्थीलाई कपालको लम्बाइको आधारमा लामो र छोटो कपाल भएका दुई समूहमा छुट्याउन लगाउने। अब यसमा केटीहरूको कपाल लामो हुनसक्छ अथवा यिनीहरूलाई छुट्टै समूहमा विभाजन गर्ने, छुट्याउन लगाउने। विद्यार्थीलाई शरीरको मोटाइको आधारमा मोटो र दुब्लो गरी दुई समूहमा छुट्याउन लगाउने। शिक्षकले विद्यार्थीलाई वस्तुको समानता र असमानताका आधारमा तिनलाई समूहमा विभाजन गर्ने प्रक्रिया वर्गीकरण हो भन्ने कुरा स्पष्ट पार्ने। त्यस्तै गरेर हामी यो तालिका, यहाँ मैले एउटा तालिका दिएको छु, यो तालिका पनि प्रस्तुत गर्न सक्छु, तालिकामा छलफल गराउन सक्छु। हामी सजीवको वर्गीकरण भन्ने पाठमा जस्तै मेरुदण्ड भएका प्राणी, यसलाई हामी पछि यस्तै बक्स बनाएर विद्यार्थीलाई टाँस्न पनि लगाउन सक्छौँ। मेरुदण्ड भएका प्राणीहरू, प्वाख भएका प्राणी, त्यस्तै हरितकण भएका जीव, बच्चालाई दुध चुसाउने प्राणी, त्यस्तै चिप्लो कत्ला भएका प्राणी, घिस्रेर हिँड्ने प्राणी, यी लगायतका यी बारेमा तालिकामा विद्यार्थीलाई हामीले छलफल गराउनु पर्छ। अब छलफल गराइसकेपछि माथिको तालिका जस्तै हामीले तालिका बनाउने वा बाकस पनि बनाउन सक्छौँ हामी र त्यसभित्र एउटा एउटा सजीवको लक्षण लेख्ने अनि 30वटा जति सजीवको नाम लेखेका शब्दपत्तीहरूलाई शिक्षकले उल्टो पालेर राख्ने, आवश्यकता अनुसार विद्यार्थीलाई समूहमा विभाजन गर्न सक्ने। हामी अब 4 देखि 6, 6 देखि 8 विद्यार्थी सङ्ख्या कति छन् त्यसको आधारमा समूह विभाजन गर्न सक्छौँ। त्यस्तै प्रत्येक समूहबाट 3-3 जना विद्यार्थी अगाडि बोलाई एक एक सजीवलाई सम्बन्धित बाकसमा वा त्यो तालिकामा हामीले टाँस्न लगाउने। समानता र असमानताका आधारमा सजीवलाई विभिन्न समूहमा विभाजन गर्ने प्रक्रिया नै सजीवको वर्गीकरण हो भन्ने कुरा प्रष्ट पार्दै शिक्षकले विद्यार्थीलाई आवश्यक सहजीकरण गर्नु पर्दछ। त्यस्तै वर्गीकरणको महत्त्व। वर्गीकरणको महत्त्वको लागि हामी कक्षा कोठामा निम्नलिखित कार्यकलापहरू गराउन सक्छौँ। शिक्षकले विद्यार्थीलाई जोडामा अध्ययन र छलफल गर्न लगाउने। जस्तै अब यो छलफल गर्न कसरी लगाउने भन्दाखेरि हामीले समस्या राखिदिने, यो समस्याको समाधान विद्यार्थीबाट खोज्ने। जीवको वर्गीकरणले क्रम विकास सम्बन्धी तथ्य पत्ता लगाउन कसरी मद्दत गर्छ? अर्को, यसको मद्दतबाट सजीवका बारेमा छोटो समयमा नै अध्ययन कसरी गर्न सकिन्छ? यसले गर्दा सजीवको वैज्ञानिक नामाकरण गर्न कसरी सजिलो हुन्छ? यसले सजीवको प्राकृतिक सम्बन्धका बारेमा कसरी व्याख्या गर्छ? यसले सजीवको अध्ययनलाई कसरी सजिलो र वैज्ञानिक बनाउँछ? यसरी हामी जोडा छलफल गराउन सक्छौँ। 2-3 समूहका एक एकजनालाई जीवको वर्गीकरण सम्बन्धी बुझाइ प्रस्तुत गर्न लगाउने। जोडा छलफल भइसकेपछि तिनीहरूले कतिको बुझ्यो, 2-3 जना, अब हामी समय, विद्यार्थी सङ्ख्या लगायतका कुराहरूलाई अध्ययन गरेर 2, 3, 4 हामीले जति समूह त्यो बनाएका छौँ त्यो समूहमध्ये केहीलाई हामीले चाहिँ एक एकजनालाई जीवको वर्गीकरण सम्बन्धी बुझाइ पालै पालो प्रस्तुत गर्न लगाउनुपर्छ।
मेरुदण्ड नभएका जनावर, हरितकण भएका जीव, चिप्लो कत्ला भएका जनावर, प्वाख भएका जनावर, घिस्रेर हिँड्ने जनावर, बच्चालाई दुध चुसाउने जनावरका आदिका बारेमा आवश्यक छलफल गरी शिक्षकले विद्यार्थीलाई पृष्ठपोषण दिनुपर्छ। अब यसको बारेमा छलफल भइसकेको हुन्छ पहिला। सजीवको वर्गीकरणले तिनीहरूको अध्ययन कार्यलाई सजिलो बनाउने, तिनीहरूको वैज्ञानिक नाम लेख्न सहयोग गर्ने र क्रम विकासको प्रमाण दिने कार्य गर्दछ भन्ने कुरा शिक्षकले विद्यार्थीलाई प्रष्ट गर्ने। अब विद्यार्थीले पाठ्यक्रमले राखेका अपेक्षित उद्देश्यहरू प्राप्त गर्न सफल भयो वा भएनन् अथवा हामीले विषयवस्तुलाई विद्यार्थी समक्ष सरल, सहज र व्यवस्थित ढङ्गबाट प्रस्तुत गर्न सके सकेनौँ, विद्यार्थीलाई बुझाउन सके सकेनौँ, अर्थात् समग्रमा भन्दाखेरि हामी यो पाठमा सक्षम भयौँ वा भएन, यो पाठ विद्यार्थी समक्ष पुर्याउनुको लागि सक्षम भयौँ वा भएन, विद्यार्थीहरू सिक्नका लागि विद्यार्थीको सिकाइ प्रभावकारी भयो भएन भन्नका लागि हामी मूल्याङ्कन गर्नुपर्ने हुन्छ। अब मूल्याङ्कन हामी अब यहाँ संज्ञानात्मक क्षेत्रको मूल्याङ्कन गर्दाखेरि हामी वर्गीकरणको परिचय दिनुहोस् विद्यार्थीलाई सोध्न सक्छौँ हामी। त्यस्तै सजीवको वर्गीकरणको परिभाषा दिनुहोस्, सजीवको वर्गीकरणका कुनै तीनवटा महत्त्व बताउनुहोस्, सजीवको वर्गीकरण नगरेको भए के कस्ता अप्ठ्यारोहरू आउँथ्यो, यस्तै खालका प्रश्नहरू जुन हाम्रा चाहिँ विशिष्ट उद्देश्यहरू मापन गर्न सकिने किसिमले हामी विद्यार्थीलाई सोध्छौँ र उपलब्धि प्राप्त भयो भएनन् वा अपेक्षित उद्देश्य प्राप्त भयो भएनन् मूल्याङ्कन गर्ने गर्छौँ। अब यहाँ चाहिँ एउटा निरन्तर मूल्याङ्कन पनि भएको कारणले गर्दाखेरि हामीले चाहिँ प्रयोगात्मक र परियोजना कार्यलाई पनि सँगसँगै मूल्याङ्कन गरेर लैजानुपर्ने हुन्छ। प्रयोगात्मक तथा परियोजना कार्यको अवलोकन गर्नुपर्छ र प्रगतिको लेखा जोखा राख्दै जानुपर्ने हुन्छ। त्यस्तै अर्को चाहिँ गृह कार्य छ। गृह कार्य भनेको विद्यार्थीले सिकेका कुराहरू पुनरावलोकन होस्, उनीहरू अझ स्मरण होस्, बुझ्न सकुन्, अझै चाहिँ केही थप सुधार होस् सिकाइ भनेर चाहिँ हामी गृह कार्य दिने गर्छौँ। जस्तै गृह कार्यमा यहाँ मैले हरितकण भएका, मेरुदण्ड नभएका, मेरुदण्ड भएका, पानीमा बस्ने, अनि फुल्काबाट सास फेर्ने, अनि पखेटा र हाड भएका, पखेटा भएका तर हाड नभएका एक एकवटा सजीवको नाम लेख्नुहोस्। अब यो खोज गरेर यो परियोजना कार्य जस्तै भनौँ न, यस्तो खालको, जसले गर्दा विद्यार्थी खोज गरेर चाहिँ उत्तर लेखेर गृह कार्यको रूपमा ल्याउने प्रयास गर्छन् र पछिल्लो दिनमा शिक्षकले यी विषयवस्तुमा चाहिँ आवश्यक पृष्ठपोषण दिने काम गर्नुपर्छ। मित्रहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? प्लिज लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नुहोला। भिडियो हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। कृपया पुनः तपाईँसँग भेट गर्ने बाचा गर्दै अहिले बिदा हुन्छु। हस्, नमस्कार।